कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, वरिष्ठ समालोचक सौन्दर्य चिन्तक चैतन्यज्यू, मञ्चासीन अन्य व्यक्तित्वहरू, आज पुरस्कृत सम्मानित स्रष्टाहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरू। दाङमा प्रगतिशील लेखक सङ्घको स्थापना 2050 सालमा भएको थियो भन्ने कुरा यहाँ आइसक्यो। 26 वर्ष भएछन्। 2009 सालमा प्रगतिशील लेखक सङ्घको स्थापना भएको थियो। श्यामप्रसाद शर्माको यसमा महत्त्वपूर्ण योगदान रह्यो प्रगतिशील लेखक सङ्घको स्थापनाका क्षेत्रमा र विभिन्न उकाली ओह्रालीहरू पार गर्दै प्रगतिशील लेखक सङ्घ यहाँसम्म आइपुगेको छ। प्रगतिशील लेखक सङ्घ नेपालमा अहिलेसम्म अविभाजित रूपमा रहेको छ, एउटा संयुक्त मोर्चाको रूपमा। विभिन्न पार्टीसँग सम्बद्ध साहित्यकारहरू, स्वतन्त्र साहित्यकारहरू यस संस्थामा आबद्ध हुनुहुन्छ र यसले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। भारतमा नेपालमा भन्दा पहिले प्रगतिशील लेखक सङ्घको स्थापना भएको थियो। 1964मा भारतको कम्युनिस्ट पार्टी विभाजित भयो। 1966देखि त्यहाँ नक्सलवादी मुभमेन्टको आरम्भ भयो र त्यो बदलिएको परिस्थिति सँगसँगै त्यहाँको प्रगतिशील लेखक सङ्घ एक ढिक्का रहिरहन सकेन, त्यो विभाजित भइकन गयो। तर नेपालमा प्रगतिशील लेखक सङ्घ अहिलेसम्म पनि विभाजित छ। वैद्यजी यहीँ हुनुहुन्छ। वैद्यजी जस्ता अग्रजहरूलाई म यसको श्रेय दिन्छु, होइन भने प्रगतिशील लेखक सङ्घ आजसम्म विभाजित भइसक्थ्यो। यो मुलुकमा विभिन्न कम्युनिस्ट पार्टीहरू छन्। यदि विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूमा प्रगतिशील लेखक सङ्घलाई साझा मोर्चाका रूपमा जीवित राखेर अगाडि बढाउनुपर्छ, यसको आफ्नो किसिमको भूमिका छ, त्यो भूमिकालाई हामीले अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सोच हुँदैन थियो भने प्रगतिशील लेखक सङ्घ साझा मोर्चाको रूपमा अहिलेसम्म जीवित रहन सक्ने थिएन। आज यस विषयमा बहस उठिराखेको छ विभिन्न कोणबाट। यहाँसम्म त हामी साझा मोर्चाको रूपमा प्रगतिशील लेखक सङ्घलाई लिएर आयौँ, तर अब साझा मोर्चाको रूपमा प्रगतिशील लेखक सङ्घलाई अघि बढाउन सम्भव छ कि छैन? जुन वैचारिक सङ्घर्ष नेपालको कम्युनिस्ट आन्दोलनमा अगाडि बढिरहेछ, विचारहरूका बीचमा जसरी द्वन्द्वहरू देखा परिरहेका छन्, यो स्थितिका माझबाट प्रगतिशील लेखक सङ्घलाई साझा मोर्चाका रूपमा अघि बढाउन सम्भव छ कि छैन भन्ने प्रश्न आज गम्भीर रूपले केही साथीहरूले उठाउन सुरु गर्नुभएको छ। यस विषयमा म धेरै केही नभनिकन साथीहरूको माझमा के कुरा मात्रै राख्न चाहन्छु। यहाँ वैद्यजी पनि हुनुहुन्छ, उहाँले पछि भन्नुहोला। प्रगतिशील लेखक सङ्घको साझा मोर्चाको रूपमा अहिले पनि उत्तिकै खाँचो छ। उहाँहरूले जनयुद्ध सुरु गरिराख्नु भएको थियो। जनयुद्ध सुरु भइरहेको अवस्थामा पनि उहाँहरूले कुनै न कुनै रूपमा प्रगतिशील लेखक सङ्घलाई सहयोग पुर्याउने काम गर्दै आउनुभयो। यसको आवश्यकता छ, यसलाई बचाएर जानुपर्छ भन्ने कुरा। मेरो स्वर अलिकति सानो छ र त्यो बेलामा पनि प्रगतिशील लेखक सङ्घलाई साझा मोर्चाका रूपमा बचाएर लिएर जानुपर्छ भन्ने कुरामा उहाँहरूले विशेष जोडै दिनुभयो र एकदमै वैचारिक ध्रुवीकरणको बीचमा पनि, द्वन्द्वका बीचमा पनि न्यूनतम सहमतिका आधारमा, साझा सहमतिका आधारमा हामी अगाडि जान सक्छौँ, प्रगतिशील लेखक सङ्घको आवश्यकता छ भनियो, त्यसलाई जोगाएर अगाडि बढियो।
र आज पनि प्रगतिशील लेखक सङ्घलाई साझा मोर्चाका रूपमा बढाइकन अगाडि लिएर जान सकिन्छ भन्ने म आफूलाई लाग्छ। यस दिशातिरै हामीले आउँदा दिनहरूमा सोच्नुपर्छ। चैतमा प्रगतिशील लेखक सङ्घको समय सकिँदैछ, हामी अर्को महाधिवेशनको राष्ट्रिय सम्मेलनको तयारीमा लागिरहेका छौँ। यो विषयमा मैले यति मात्रै कुरा अहिले गरेँ। वैद्यजीको नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो योगदान छ र साथसाथै नेपाली प्रगतिवादी साहित्यका क्षेत्रमा पनि उहाँको ठुलो योगदान छ। कम्युनिस्ट आन्दोलनमा उहाँको योगदानको बारेमा म अहिले बोल्दिनँ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा दिएको योगदानको बारेमा तपाईँ हामी धेरै जान्दछौँ। उहाँसँग राजनैतिक आन्दोलनमा लागेर आएको लामो र समृद्ध इतिहास छ। मैले एउटा उत्कृष्ट सिद्धान्तकारको रूपमा, रणनीतिकारको रूपमा र सङ्गठकको रूपमा कम्युनिस्ट आन्दोलनलाई एउटा दिशा दिने व्यक्तित्वको रूपमा उहाँलाई मान्दै आएको। यसमा वैचारिक मतभेदहरू हुन सक्छन्, छन्। म उहाँ सँगसँगै थिएँ, उहाँबाट धेरै प्रेरणा मैले लिएको, उहाँबाट धेरै कुरा मैले सिकेको। तर कतिपय मतभेदका कारणले गर्दा 2052 सालमा म माओवादी पार्टीबाट बाहिरिएँ। तर मैले खुल्ला दिलले के भन्छु भने वैद्यजीले नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन दिनुभएको योगदान, त्यसलाई एउटा दिशा प्रदान गर्न दिनुभएको योगदान साँच्चीकै स्मरणीय छ, त्यो प्रशंसनीय छ। जति प्रशंसा गरे पनि कम हुन्छ भन्ने मलाई लाग्छ। कतिपय साथीहरूले जनयुद्धको असाध्यै तिखो आलोचना गर्नुहुन्छ, तर कतिपय कुरामा आलोचना सहित म के भन्छु भने जनयुद्ध नेपालको इतिहासको एउटा ऐतिहासिक परिघटना हो, असाध्यै महत्त्वपूर्ण परिघटना। जनयुद्धले नेपालको राजनीतिमा, नेपालको सामाजिक सांस्कृतिक क्षेत्रमा धेरै ठुलो परिवर्तन ल्यायो, धेरै महत्त्वपूर्ण योगदान दियो नेपाली समाजलाई अघिल्तिर बढाउनका निम्ति। र जनयुद्धको माध्यमबाट आमूल परिवर्तनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनिकन त्यसलाई सैद्धान्तिकीकरण गर्ने प्रमुख व्यक्तित्व वैद्यजी नै हो। अरू जसलाई जति श्रेय दिए पनि मैले जति पढेको छु, मैले जति बुझेको छु, मेरो आफ्नो निष्कर्ष के हो भने त्यसको सिद्धान्तकार उहाँ वैद्यजी नै हो। त्यसपछि अरूको कन्ट्रिब्युसन आउँछ सिद्धान्त निर्माणको क्षेत्रमा र त्यसलाई अगाडि बढाउने क्षेत्रमा। त यसरी नेपालको कम्युनिस्ट आन्दोलनको एउटा धाराको, एउटा प्रवृत्तिको उहाँले कुशलतापूर्वक नेतृत्व गर्नुभएको देखिन्छ। अहिले पनि नेकपा माओवादी क्रान्तिकारीको उहाँ महासचिव हुनुहुन्छ र त्यो धारालाई अगाडि बढाउने दिशामा उहाँ अहिले पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। अघि नै साथीहरूले भन्नुभयो कि उहाँमा जुन आशावाद छ, जो सक्रियता छ, त्यो हाम्रा निम्ति पनि प्रेरक छ। त कम्युनिस्ट आन्दोलनको सन्दर्भमा या राजनीतिका सन्दर्भमा उहाँको विषयमा मैले यति नै कुरा भने, म अलिकति उहाँको साहित्यिक योगदानको बारेमा कुरा गर्छु। उहाँले कविताका क्षेत्रबाट आफूलाई साहित्यको क्षेत्रमा प्रवेश गराउनु, तर कविताभन्दा उहाँको धेरै ठुलो योगदान भनेको प्रगतिवादी नेपाली समालोचनाको फाँटमा हो, सौन्दर्य चिन्तनको फाँटमा हो। प्रगतिवादी नेपाली समालोचनाको इतिहासलाई हेऱ्यो भने हामीले मोटामोटी 2006 सालबाट त्यसको आरम्भ भएको उल्लेख गर्छौँ। तर किटेरै भन्दाखेरि 2008 सालबाट प्रगतिवादी समालोचना लेखन अगाडि बढेको कृष्णचन्द्र सिंह प्रधानको भन्ज्याङ निरै भन्ने कृति बाहिर आएपछि त्यसमा कृष्णचन्द्र सिंह प्रधानले लामो भूमिका लेख्नुभएको छ। त्यो भूमिका समालोचनाको रूपमा रहेको छ। त्यसमा प्रगतिवादी साहित्यका मान्यताहरूका बारेमा उहाँले लामो प्रकाश पार्नुभएको छ। हामीले त्यहीँबाटै प्रगतिवादी समालोचनाको आरम्भ भयो भनिकन भन्छौँ। 2008 सालदेखि, सामान्यत 2006 सालदेखि, 2006 सालमै नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो। तर 2008 सालमा कृष्णचन्द्र सिंह प्रधानको त्यो पुस्तक प्रकाशित भएर आइसकेपछि त्यसमा जुन भूमिका रह्यो त्यो भूमिकालाई आधार मानिकन प्रगतिवादी समालोचनाको आरम्भ भएको हामीले ठान्छौँ।
त्यस बेलादेखि अहिलेसम्म नेपाली प्रगतिवादी समालोचनाले तीन चरण मोटामोटी रूपमा पार गरेको छ। वैद्यजी 2020 सालदेखि 2047 सालको अवधिलाई हामी प्रगतिवादी समालोचनाको दोस्रो चरण भनिकन भन्छौँ। त्यो दोस्रो चरणबाट खास गरेर 30को दशकदेखि नेपाली प्रगतिवादी समालोचनामा असाध्यै सक्रिय भइकन उहाँ आउनु। नेपाली प्रगतिवादी समालोचनामा वैद्यजीको आगमनले प्रगतिवादी समालोचनालाई एउटा नयाँ मोड प्रदान गर्ने कार्य गरेको मैले आफूले पाउँछु। एउटा नयाँ मोड, खास गरिकन प्रगतिवादी समालोचनाका मापदण्डहरूलाई दह्रोसँग पक्रने, त्यसमा तार्किकता, विश्लेषणात्मकता, निर्णयात्मकता, समालोचनालाई सामाजिक दायित्वसँग जोड्ने कुरा, यो सबै हिसाबले हेऱ्यो भने वैद्यजीको समालोचनात्मक लेखनले प्रगतिवादी नेपाली समालोचनाका क्षेत्रमा एउटा नयाँ मोड, एउटा नयाँ दिशा दिने काम गरेको पाइन्छ। प्रगतिवादी नेपाली समालोचना आज जहाँ छ त्यसमा वैद्यजीको अत्यन्त ठुलो योगदान छ। अरू पनि साथीहरू हुनुहुन्छ, तर वैद्यजीको योगदान प्रगतिवादी समालोचनालाई समृद्ध गर्ने दिशामा सर्वाधिक महत्त्वपूर्ण रहेको मेरो आफ्नो निष्कर्ष छ। यसै गरिकन वैद्यजीले मार्क्सवादी सौन्दर्य शास्त्रको, मार्क्सवादी सौन्दर्य चिन्तनको विकासमा पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ। यद्यपि हामीले मार्क्सवादी सौन्दर्य चिन्तनको इतिहासलाई खोल्दा मैले अघि नै भने जस्तै हामी 8 सालको सेरोफेरोबाट सुरु गर्छौँ, तर मार्क्सवादी सौन्दर्य चिन्तनमै केन्द्रित भइकन बहसको आरम्भ गर्ने श्रेय चैतन्यजीलाई जान्छ। निनुजी पनि यो क्षेत्रमा काम गरिकन आउनुभएको छ। निनु चापागाईको पनि मार्क्सवादी सौन्दर्य चिन्तनको विकासको क्षेत्रमा नेपालको सन्दर्भमा एउटा महत्त्वपूर्ण योगदान छ, महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हामीलाई लिन्छौँ। तर चैतन्यजीको योगदान कम्पेरेटिभली हेऱ्यो भने अझ गम्भीर हो कि भन्ने मेरो आफ्नो बुझाइ हो। यसमा बहस हुन सक्ला, तर मेरो आफ्नो बुझाइ मार्क्सवादी सौन्दर्य चिन्तनका क्षेत्रमा वैद्यजीको योगदान अझ गम्भीर रहेको छ। सौन्दर्य शास्त्रको विषयमा नेपाली साहित्य चिन्तनका क्षेत्रमा चर्चा भएको पाइँदैन। जो प्रतिध्रुवीय धाराको हामीले कुरा गर्छौँ, प्रतिध्रुवीय साहित्यिक फाँटमा पनि सौन्दर्य चिन्तनको बारेमा छलफल भएको छैन, कुनै सामग्रीहरू भेटिँदैन। नजिकको भारतमा सौन्दर्य चिन्तनको बारेमा प्रशस्त लेखिएको छ, प्रशस्त सामग्रीहरू हामी प्राप्त गर्छौँ, तर नेपालको साहित्य चिन्तन परम्परालाई हेऱ्यो भने सौन्दर्य चिन्तनको बारेमा छलफल गरेको, लेखेर आएको त्यति पाइँदैन। एक प्रकारले शून्यको स्थिति हो भन्ने मेरो आफ्नो अध्ययनको निष्कर्ष हो। नेपालमा सौन्दर्य चिन्तनलाई अगाडि बढाउने जस पनि मार्क्सवादीहरूलाई जान्छ। मार्क्सवादीहरूले नै सौन्दर्य चिन्तनलाई अगाडि बढाउने सन्दर्भमा पहल गरे र त्यसमा गम्भीर योगदान पनि दिए। अहिले पनि मार्क्सवादी सौन्दर्य चिन्तनलाई समृद्ध गर्ने दिशामा हामीले छलफल चलाइ नै राखेका छौँ, हामीले लेख्ने काम गरि नै राखेका छौँ। यसरी मार्क्सवादी सौन्दर्य चिन्तनको क्षेत्रमा वैद्यजीले जो योगदान दिनुभएको छ त्यो योगदान अत्यन्त महत्त्वपूर्ण छ भन्ने मेरो आफ्नो बुझाइ छ। गोविन्द भट्ट लगायत अरू पनि ऋषिराज बराल, ताराकान्त पाण्डे लगायत अरू पनि धेरै साथीहरू हुनुहुन्छ जसले प्रगतिवादी समालोचना लगायत मार्क्सवादी सौन्दर्य चिन्तनलाई अगाडि बढाउने योगदान दिनुभएको छ। तर वैद्यजीको योगदान तुलनात्मक रूपमा हेर्दाखेरि अझ विशिष्ट छ, महत्त्वपूर्ण छ। त यस्तो महत्त्वपूर्ण व्यक्तित्वलाई प्रगतिशील लेखक सङ्घ दाङ शाखाले सम्मान गर्ने जो निर्णय गर्यो त्यो अत्यन्त प्रशंसनीय छ। म लेखक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई यसका निम्ति धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले असाध्यै उपयुक्त व्यक्तित्वलाई सम्मानका निम्ति छनौट गर्नु, साथै आज अन्य जो प्रतिभाहरू पुरस्कृत हुनुभएको छ उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उपयुक्त पात्रलाई हामीले पुरस्कृत गरेका छौँ। म उहाँहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। उहाँहरूको लेखन निरन्तर अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न पनि चाहन्छु। प्रगतिशील लेखक सङ्घका अगाडि आज गम्भीर चुनौतीहरू छन्। मूलतः मूलत तीनौटा चुनौतीहरूको बारेमा प्रगतिशील लेखक सङ्घभित्र हामीले निरन्तर छलफल गर्दै आएका छौँ। एउटा चुनौती भनेको वैचारिक चुनौती नै हो। त्यो वैचारिक चुनौतीको सामना हामी कसरी गर्छौँ? प्रगतिशील साहित्यिक आन्दोलनको, प्रगतिशील सांस्कृतिक आन्दोलनको भविष्य त्यसमाथि नै निर्भर गर्दछ। साथीहरूले अघि नै भन्नुभयो, हामी भन्नाले नेपालको प्रगतिशील सांस्कृतिक आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन डरलाग्दो मूल्य विघटनको प्रक्रियाबाट गुज्रिरहेछ, डरलाग्दो मूल्य विघटनको प्रक्रियाबाट गुज्रिरहेछ। यो मूल्य विघटनका विरुद्ध हामीले सङ्घर्ष चलाउन सकेनौँ, प्रगतिशील लेखक सङ्घले सङ्घर्ष चलाउन सकेन भने यसका भयानक परिणामहरू अगाडि आउँदै जान्छ। नेपालको कम्युनिस्ट आन्दोलन सिद्धिने स्थितिमा पुग्न सक्छ। त्यसैले समग्र नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा हेर्दाखेरि पनि यो स्थिति देखिन्छ। स्वयं प्रगतिशील सांस्कृतिक आन्दोलनभित्र हामीले हेऱ्यौँ, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भन्नुहुन्छ भने प्रगतिशील आन्दोलनलाई मारिँदैछ, सांस्कृतिक आन्दोलनलाई मारिँदैछ। यो मर्दै मात्रै छैन, मारिँदै पनि छ भन्छु मैले कहिलेकाहीँ। यो मारिँदै गरेको जो प्रगतिशील साहित्यिक सांस्कृतिक आन्दोलन छ, यसलाई जोगाउने कसरी? तपाईँ हामी आज हेरौँ, तपाईँहरू आफैले बार बार त्यो कुराहरू राख्ने गर्नुहुन्छ। हामीले अहिलेको परिदृश्यलाई हेरौँ, परिदृश्यलाई हेऱ्यौँ भने कम्युनिस्टहरू र बुर्जुवाहरूको बिचमा कुनै डिफ्रेन्स नै देखिँदैन। मूल्यका हिसाबले, व्यवहारका हिसाबले, सबै हिसाबले कुनै अन्तर नै हामी देख्दैनौँ। त्यो स्थितिका माझबाट हामी गुज्रिरहेछौँ। बुर्जुवाहरू भन्दा पनि डरलाग्दा उपभोक्तावादी कम्युनिस्टहरू बनेर आइरहेछ। डरलाग्दा उपभोक्तावादी, चाहिँदो नचाहिँदो ढङ्गले पैसा उनीहरूलाई कमाउनु परिरहेछ, भयभरको सुविधा उनीहरूलाई लिनु परिरहेछ। त यस्तो स्थितिको बीचबाट गुज्रिरहेको नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको प्रगतिशील साहित्यिक सांस्कृतिक आन्दोलनको सन्दर्भमा हामीले गम्भीरतापूर्वक सोच्न सकेनौँ भने यसलाई जोगाउन गाह्रो छ। त्यसैले एउटा महत्त्वपूर्ण दायित्व भनेको प्रगतिशील लेखक सङ्घको अगाडि जो मूल्य विघटनको प्रक्रिया आज हामीले देखिरहेछौँ, त्यसका विरुद्ध सशक्त वैचारिक प्रतिवाद नै हो। नेपालको प्रगतिशील साहित्यिक सांस्कृतिक आन्दोलनमा जो मूल्य विघटनको प्रक्रिया, कम्युनिस्ट आन्दोलनमा जो मूल्य विघटनको प्रक्रिया देखिएको छ, त्यसका विरुद्ध सशक्त ढङ्गले वैचारिक प्रतिवाद गरिकन अगाडि बढ्नु पर्यो। तपाईँ हामी लेखकहरू साँच्चीकै ग्राम्सीको भाषामा मैले भने भने अर्ग्यानिक इन्टेलेक्चुअल बन्नु पर्यो। यो दायित्व हामीले निर्वाह गर्न जरुरी छ। अर्कातिर सामन्तवादी मूल्य मान्यताहरू हामीले भन्ने गर्छौँ, सामन्तवादको अन्त भइसक्यो। राजनैतिक रूपमा सामन्तवादको अन्त भएको छ, तर आर्थिक रूपमा पनि सामन्तवाद सकिएको छैन। सामन्तवाद आर्थिक रूपमा अहिले पनि जीवित छ। म कतिपय साथीहरूको व्याख्यासँग, विश्लेषणसँग सहमत छैन। सांस्कृतिक रूपमा त सामन्तवाद अझ डरलाग्दो गरी जीवित छ। त यो डरलाग्दो गरी जीवित सामन्तवादका विरुद्ध सङ्घर्ष गर्ने र पुँजीवादको जो आक्रमण भइरहेछ निरन्तर, त्यसका विरुद्ध सङ्घर्ष गर्ने दुईटा गम्भीर दायित्वहरू पनि आजको प्रगतिशील लेखक सङ्घका अगाडि छ। पुँजीवादी आक्रमण, सांस्कृतिक आक्रमणदेखि लिएर सबै कुरा असाध्यै डरलाग्दो स्तरमा छ। हामीले बार बार उपभोक्तावादको चर्चा गर्ने गर्छौँ। उपभोक्तावाद आजको एउटा डरलाग्दो समस्या हो, सांस्कृतिक हिसाबले, मूल्यका हिसाबले भन्दा, जो राजनीतिसँग पनि जोडिन्छ, अरू पक्षहरूसँग पनि जोडिन्छ। यसका विरुद्ध पनि हामीले सशक्त ढङ्गले वैचारिक प्रतिवाद गर्न जरुरी छ। बाह्य हस्तक्षेप मुलुकमा निरन्तर भइरहेछ। बाह्य हस्तक्षेपका विरुद्ध हामीले भने जस्तो ढङ्गले सङ्घर्ष गर्न सकिरहेको छैन। प्रगतिशील स्रष्टाहरूले यो विषयमा पनि गम्भीर ध्यान दिनुपर्छ भन्ने म आफूलाई लाग्छ। अब लामो म नगरौँ। त एउटा हाम्रो दायित्व भनेको वैचारिक सङ्घर्षलाई अगाडि बढाउने, त्यसको नेतृत्व गर्ने दायित्व हो।
प्रतिध्रुवका विरुद्ध वैचारिक सङ्घर्ष, आफ्नै आन्दोलनभित्र पलाइरहेका ऐजरूहरूका विरुद्ध वैचारिक प्रतिवाद, प्रगतिशील लेखक सङ्घका अगाडि खडा यो चुनौती हो र यो हाम्रो प्रतिवाद गर्ने हाम्रो दायित्व हो। अर्को भनेको सङ्गठनात्मक रूपमा प्रगतिशील लेखक सङ्घलाई बलियो बनाउने कुरा हो। सङ्गठनात्मक रूपमा प्रगतिशील लेखक सङ्घ बलियो बन्यो भने मात्रै हामीले वैचारिक ढङ्गले राम्रोसँग प्रतिवाद गरेर जान सक्छौँ। अर्को दायित्व भनेको सृजनात्मक रूपमा हामीले आफूलाई बलियो बनाउने पनि हो। यो चुनौती पनि हाम्रो अगाडि छ। हामी अलि बढ्ता एक्टिभिस्ट भयौँ तर गहकिला राइटर कम भयौँ कि भन्ने अनुभूति हुन्छ मलाई कहिलेकाहीँ। हामी एक्टिभिस्ट त छौँ, दौडधुप गर्ने, अर्गनाइजेसन गर्ने आदि इत्यादि कुरामा कमी छैन, हामीले सङ्गठन सञ्चालन गरिरहेछौँ, काम गरिरहेछौँ, तर सशक्त साहित्य सृजनाका हिसाबले हामी कहाँनिर छौँ भन्न त यहाँ सुशीलजीले अघि नै भन्नुभयो, सामान्यतया त्यो कुरा सही हो, सुशीलजीले ठिक कुरा भन्नुभएको छ। समानान्तर साहित्यभन्दा प्रगतिवादी साहित्य आज बलियो छ, सबै हिसाबले बलियो छ। तर पनि हामीले यो भनिरहँदाखेरि हामी एक्टिभिस्ट बढी भइरहेछौँ कि हामी राइटर बढी भइरहेछौँ भन्ने कुरामाथि पनि ध्यान दिन जरुरी छ। शक्तिशाली रचनाहरू लेखिकन मात्रै समाज रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ प्रभावकारी ढङ्गले भन्ने कुरालाई हामीले हृदयङ्गम गर्नुपर्छ। प्रगतिशील लेखक सङ्घका अगाडि यो चुनौती पनि छ भन्ने मेरो आफ्नो बुझाइ हो। मैले हिजोदेखि नै यो कुराहरू उठाउँदै आएको छु। सृजनात्मक ढङ्गले पनि हामीले आफूलाई समृद्ध गर्न जरुरी छ। हामीले शक्तिशाली रचनाहरूको निर्माणतिर ध्यान दिन जरुरी छ। क्रान्तिकारी शक्तिशाली रचनाहरूले मात्रै समाज परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन प्रभावकारी ढङ्गले हस्तक्षेप गर्न सक्छन्। जनतासँग संवादै गर्न नसक्ने रचनाले जनतालाई परिवर्तन कसरी गर्छ? कुनै रचना पढ्दा त्यसले हाम्रो हृदयलाई प्रभावित गर्ने सामर्थ्य नै राख्दैन, त्यसले हाम्रो मस्तिष्कलाई झङ्कृत नै गर्दैन भने त्यसले परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन मद्दत कसरी गर्छ? गर्दैन। यो कुराप्रति हामी स्रष्टाहरू गम्भीर हुन जरुरी छ। त मैले तीनवटा चुनौतीहरूका कुराहरू अगाडि राखेँ र ती दायित्वभित्र ती चुनौतीहरूको सामना आजको प्रगतिशील लेखक सङ्घको दायित्वभित्र पर्ने कुराहरू हुन्। आज हाम्रै प्रगतिशील लेखक सङ्घभित्र पुराना विचार राख्ने थुप्रै साथीहरू आइरहनु भएको छ। पुरानो विचार राख्ने अतीतमुखी चेतना भएका साथीहरू थुप्रै हुनुहुन्छ। यस्तो स्थितिका माझबाट हामी गुज्रिरहेका छौँ। यसो छलफल चलाउन थाल्यो भने प्रतिवादै गर्न उत्रिन हुन्छ साथीहरू। परम्पराको नाममा, परम्परालाई छोड्न हुँदैन भन्ने नाममा या संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने नाममा अतीतमुखी चेतनाको विकास भइरहेछ। नत्र भने अतीतमुखी चेतनाको प्रतिनिधित्व गर्ने मान्छेलाई सत्ताले खोजी खोजी महत्त्वपूर्ण ठाउँमा लगेर राख्दैन, तर राखिरहेछ। आज हामीले देखिरहेछौँ, जो कुनै पनि मानेमा प्रगतिशील छैन, जो लगातार प्रगतिशील मुभमेन्टका विरुद्धमा उभिएर आइरहेछ, त्यही मान्छेलाई राज्यले सांस्कृतिक साहित्यिक आन्दोलनको अगुवा बनाइकन पठाइरहेछ, नेतृत्वको जिम्मा दिइरहेछ। त्यो स्थितिको माझबाट तपाईँ हामी आज गुजिरहेछौँ। त यस्तो स्थितिमा हामीले सार्प ढङ्गले, मैले फेरि दोहोऱ्याउँछु, ग्राम्सीको भाषामा अर्ग्यानिक बुद्धिजीवीको हैसियतले या त्यो रूपमा हामीले आफूलाई अगाडि लान सकेनौँ भने स्थिति हेर्दा हेर्दै जान्छ। तिमी पनि हामी पनि उँदै सलल भन्ने एउटा गीत छ, त्यो स्थिति भोलि बिहान आउँछ, यहाँ हामी सिद्धिन्छौँ भन्ने मेरो आफ्नो बुझाइ। यद्यपि निष्कर्ष होइन नि, फेरि यसका विरुद्ध हामी आन्दोलन गर्दै आयौँ, गर्दै जान्छौँ। यिनै कुराहरू यहाँहरूका माझमा राख्दै यहाँहरूले सम्झनुभयो, बोल्न दिनुभयो, यसका निम्ति धन्यवाद दिँदै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।